नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, कोरोना भाइरसको महामारीका कारण अहिले सबै क्षेत्रमा असर परिरहेको छ। त्यसैगरी शिक्षा क्षेत्र पनि अछुतो रहेको छैन, शिक्षा क्षेत्र पनि प्रभावित भएको छ। कोरोना भाइरसको कारण पठन पाठनमा समस्या आएको छ। भौतिक रूपमा विद्यार्थीहरूलाई उपस्थित गराएर पठन पाठन गर्न असहज अवस्था आइसकेपछि सरकारले वैकल्पिक शिक्षण सिकाइलाई मान्यता दिएको छ। यसै अनुरूप विद्यालयहरूले शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाइरहेका छन्। अनलाइन या विभिन्न प्रविधिको माध्यमबाट अहिले विद्यालयहरूमा शिक्षण सिकाइ क्रियाकलाप हुँदै आइरहेको छ। अब हामी स्याङ्जाको पुतली बजारमा रहेको त्रिभुवन आदर्श माध्यमिक विद्यालयको शिक्षण सिकाइ र अभ्यासलाई प्रस्तुत गर्छौँ, जुन विद्यालयले अहिले अनलाइन कक्षा सञ्चालन गर्दै आइरहेको छ। यही विद्यालयको अभ्यासलाई अब हामी प्रस्तुत गर्छौँ। स्याङ्जा बजारका कृशल श्रेष्ठ कक्षा 7 सम्म निजी विद्यालयमा अध्ययन गरिरहेका थिए। घरदेखि केही पर रहेको सामुदायिक विद्यालय श्री त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा निजी विद्यालय सरह पढाइ हुन थालेपछि कक्षा 8 देखि उनी यहाँ भर्ना भए। त्यसदेखि नै उनको पढाइ झनै उत्कृष्ट हुँदै गयो। कृशल जस्तै गरी सृष्टि ढकाल पनि कक्षा 11मा यस विद्यालयमा भर्ना हुन आइन्। सामुदायिक विद्यालयमा यसरी पढाइमा स्तरोन्नति हुँदै गएको देखेर उनीहरू जस्तै गरी धेरै विद्यार्थीहरू यस विद्यालयमा अध्ययनका लागि आउन थाले। स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 1 स्याङ्जा बजारमा रहेको श्री त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा निजी विद्यालय छाडेर आउने विद्यार्थीहरूको लर्को लाग्ने गरेको छ। विश्वभरि नै कोभिड-19 को कहरले अन्य क्षेत्रमा झैं शैक्षिक क्षेत्रमा पनि ठूलो चुनौती थपिएको छ। अन्य देशमा जस्तै कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि लकडाउनका कारण शैक्षिक संस्थाहरू बन्द रहेका छन्। कोरोनाका कारण भौतिक रूपमा उपस्थित भएर पठन पाठन सञ्चालन हुन सम्भव नभएपछि शैक्षिक सत्रलाई खेर जान नदिन स्याङ्जा बजारमा रहेको श्री त्रिभुवन आदर्श माध्यमिक विद्यालयले पनि वैकल्पिक शिक्षण सिकाइलाई प्राथमिकतामा राखेको छ।
ल अब अघिको मैले जुन चाहिँ त्यसलाई कम्प्लिट गरेको थिइनँ, b equal to 30 centimeter आएको थियो है। B square equal to 900, b equal to 30 centimeter आएको, 30 centimeter आएको थियो है। अब अर्को आइदर गर्दा त्यो आयो, अर गर्दा के आउँछ हेर त, b square minus 256 equal to 0 हुने भयो है।
गत वर्ष पनि कोरोना कहरले समस्यामा पारेपछि विद्यालयले अनलाइनका माध्यमबाट कक्षा सञ्चालन गरेको थियो। अहिले भने विद्यालयले आधुनिक प्रविधिको उपयोग गरेर पठन पाठन सञ्चालन गरिरहेको छ।
कोरोना भाइरसको न्यू भेरिएन्ट जब देखा पर्यो त्यस पछाडि हामीले गएको वैशाख 15 गतेबाट विद्यालय बन्द गर्यौं। बन्द गरिसके पछाडि बाबु नानीहरूको पढाइ कसरी सुचारू गर्ने भन्ने सन्दर्भमा हामी शिक्षकहरूबीच समितिबीच छलफल भएर स्थानीय सरकारसँग समन्वय गरेर हामीले गएको 15 गतेदेखि विद्यालय बन्द गर्यौं। बन्द गरिसके पछाडि अब पढाइलाई कसरी सुचारू गर्ने भन्ने सन्दर्भमा नर्सरीदेखि 5 सम्मको बाबु नानीहरूलाई अनलाइन क्लास त्यति सम्भव देखिएन। त्यसो भएको हुनाले अभिभावकज्यूहरूलाई प्रत्येक हप्ता हप्तामा बोलाउने, होमवर्क दिने, होमवर्क चेक गर्ने र उहाँहरूलाई पठाउने काम अहिले चलिरहेको छ भनेदेखि अब 6 देखि माथिको बाबु नानीहरूको पढाइको सन्दर्भमा अनलाइन क्लासहरू पहिला पनि हामीले चलाएको हो, यसपाला पनि हामी चलाइरहेका छौँ र प्रत्येक दुई दुई हप्तामा हाम्रा जो सिकाइ केन्द्रहरू अगाडिदेखि नै हामीले जुन स्थापना गरेका छौँ, सिकाइ केन्द्रमा गएर समय अनुकूल कस्तो छ हेरिकन बाबु नानीहरूको होमवर्क चेक गर्ने र उनीहरूलाई फेरि होमवर्क दिएर फर्किने हाम्रो कार्यक्रम तय भएको छ। र विशेष गरिकन अब प्रविधि यहाँले भन्नुभएको छ, हामीले यो कुरालाई मध्यनजर राख्दै प्रत्येक शिक्षकहरूलाई हामीले विद्यालयको तर्फबाट उहाँहरूलाई ल्यापटप हामीले दिएका छौँ र उहाँहरूले ल्यापटपको प्रयोग गरेर पढाइराख्नु भएको छ। र क्लासमा हुँदाखेरि हामीले स्मार्ट बोर्ड र मल्टिमिडिया प्रोजेक्टरको समेत प्रयोग गरेर पठन पाठन गर्दै आएको हो। र बाबु नानीहरूलाई पनि सरकारले अब यो सस्तो रेटमा तपाईँको मोबाइल डाटा खरिद गर्नको लागि प्रति विद्यार्थी 125 रुपियाँको दरले दिएको छ। र जो बाबु नानीहरू अनलाइन क्लासमा यो डाटा खरिद गरेर चाहिँ नि पढिराख्नु भएको छ, उहाँहरूलाई पनि हामीले यो पैसा पछि रेकर्ड हेरेर उहाँहरूलाई चाहिँ दिन्छौँ। र भनेदेखि अनलाइनको पहुँच सबै ठाउँमा अलि पुग्न सकेको छैन। यो हामीले सोचे जति हामीले यसमा चाहिने बच्चाहरूलाई काम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि पनि अब हामीले केही सिकाइ केन्द्रहरू स्थापना गरेका छौँ। अघिल्लो पटकको कोभिडको कारणमा पनि हामीले सिकाइ केन्द्रमा प्रत्येक दुई दुई हप्तामा गएर बाबु नानीहरूको होमवर्क चेक गर्ने, होमवर्क दिने र उनको गतिविधि के कस्तो भइरहेछ भनेर बुझ्ने काम गऱ्यौँ। त्यो सिकाइ केन्द्रमा जाँदाखेरि पनि कतिपय अभिभावकहरू पनि साथमा आउनुभएको थियो। त्यो बिचमा पनि अभिभावकसँग अन्तर्क्रिया भयो भने अर्कोतर्फ बच्चाहरूलाई स्वाध्ययन सामग्री भनेर केही सामग्री पनि हामीले वितरण गऱ्यौँ।
निजी विद्यालय सरह सामुदायिक विद्यालयमा नै पढाइ हुन थालेपछि धेरै विद्यार्थीहरूको रोजाइ यो विद्यालय बनेको हो। आफ्नो विद्यालयको पढाइ निजी विद्यालयको भन्दा माथि रहेको दावी गर्ने प्रधान अध्यापकको भनाइ जस्तै हरेक शैक्षिक सत्रमा यहाँ विद्यार्थीहरूको संख्या बढिरहेको देखिन्छ। माध्यमिक तहसम्म विद्यालयमा 1300 को हाराहारीमा विद्यार्थीहरू अध्ययन गरिरहेका छन्।
त्रिभुवन आदर्श माध्यमिक विद्यालयको स्थापनालाई हेर्ने हो भनेदेखि 2008 सालमा पुतली बजारको सिरानमा रहेको एउटा ढाबे चौपारीमा पण्डित चक्रपाणी उपाध्यायले यसलाई सुरुवात गर्नुभएको रहेछ। विद्यालय विकासको क्रममा विभिन्न ठाउँमा यसलाई पढाउँदै गएर 2015 सालमा गएर यसले चाहिँ विधिवत रूपबाट सरकारबाट चाहिँ मान्यता प्राप्त गरेको रहेछ। र 15 सालमा स्थापना भएको विद्यालय अहिले 78 सालमा आइपुग्दाखेरि यसले 63 वर्षमा विद्यालय अहिले अगाडि बढिरहेको छ। यो विद्यालय अगाडि बढ्ने क्रममा यहाँका विभिन्न बुद्धिजीवीहरूले विभिन्न समयमा विभिन्न कालखण्डमा विद्यालयको वृद्धि विकासको लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको इतिहास छ। र यसै सन्दर्भमा तपाईँको विद्यालय जब सुरुवातीका समयदेखि 38, 40, 42 सालसम्ममा विद्यालयले राम्रै एउटा गति लिएको थियो। पछिल्लो समयमा अलि बहुदल आइसके पछाडि थोरै अब प्राइभेट स्कुलहरू पनि बन्न थाले। त्यसले गर्दा मान्छेको चाहना भयो, विद्यार्थीहरू बाँडिएर विद्यार्थी सङ्ख्या पनि अलिकति घट्दै गयो। र पछिल्लो समयमा हामीले जब 72 सालमा आइसके पछाडि अब हामीले यो विद्यालयलाई नयाँ सिराबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढायौँ र अङ्ग्रेजी र नेपाली माध्यममा पठन पाठन सुरुवात गऱ्यौँ। यसको लागि नर्सरीदेखि 5 क्लाससम्म कम्प्लिट रूपमा इङ्ग्लिस मिडियम, 6देखि 12सम्म चाहिँ प्यारलल क्लास भयो। अङ्ग्रेजी र नेपालीका क्लासहरू विद्यार्थीहरूले रोजेर पढ्न पाउने अवस्था रह्यो। अहिले हामी कहाँ विशेष गरिकन कक्षा कोठाकै अभाव छ र नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत हाम्रो कक्षा कोठाहरू अनि त्यस्तै गरेर विद्यार्थी सङ्ख्याको अनुपातमा अलि ठुल्ठुलो ल्याबहरू बनाउँदैछौँ। र भनेदेखि अर्कोतिर हामीले सभा हल, अडिटोरियम हल र अलि विशेष खालको चाहिँ एउटा चमेना गृह अहिलेको जुन छ त्यसले पुगेको छैन, त्योभन्दा अलि ठुलो चमेना गृह बनाउनको लागि भर्खरै मात्र हाम्रो चाहिँ इबिट भइरहेको छ। भने अब आगामी वर्ष जुन नमुना विकास कार्यक्रम अन्तर्गत जुन बजेट आउँछ, अब हामीले तपाईँको चाहिने एउटा चाहिने छात्रावास व्यवस्था गर्दैछौँ। स्याङ्जा बजारलाई को आवश्यकतालाई हेर्दाखेरि अब हामीलाई इन्जिनियरिङ पनि हामीले ल्यायौँ, हामी कहाँ छ, साइन्स पनि छ भनेदेखि अब हामीलाई नर्सिङको आवश्यकता छ। त्यसैले अब हामीले आगामी वर्षहरूमा नर्सिङको कक्षाहरू सञ्चालन गर्ने पनि हाम्रो सोचाइ छ। र भनेदेखि अहिले जम्मा 2वटा बस छन्, अरू 2वटा बस थप्नुपर्ने आवश्यकता छ भने झन्डै 2500 विद्यार्थीहरू 2-3 वर्षको अन्तरालमा विद्यालयमा 2500 विद्यार्थीहरू बनाउने हाम्रो चाहिँ नि योजना छ।
2008 सालमा स्थानीय शिक्षा प्रेमीहरू फणिनारायण श्रेष्ठ, आनन्द प्रसाद श्रेष्ठ, काशी प्रसाद श्रेष्ठ, ओमकार सैजू, चक्रपाणी शर्मा, श्री रत्नप्रसाद श्रेष्ठ लगायतको हर प्रयासबाट विभिन्न ठाउँमा स्याउले, कटेरो र पौवामा पढाउँदै सुरुवात गरिएको विद्यालय आज भौतिक पूर्वाधारको सवालमा मजबुत हुँदै गइरहेको छ। 2074 सालमा एक निर्वाचन एक नमुना माध्यमिक विद्यालयको सरकारी नीति अनुरूप सरकारबाट नमुना माध्यमिक विद्यालय घोषणा भएपछि त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयको रूपमा अहिले सञ्चालित छ। विद्यालयमा कक्षा 11 र 12 मा शिक्षा, व्यवस्थापन, विज्ञान विषयको पढाइ हुँदै आइरहेको छ। 2077 देखि डिप्लोमा इन सिभिल इन्जिनियरिङ विषयको पठन पाठन सुरु भएपछि विद्यार्थीको आकर्षण झनै बढेको छ। 30 रोपनी क्षेत्रफलमा रहेको विद्यालयलाई जग्गादाता स्वर्गीय मानकुमारी दोरङ्गाले मरणोपरान्त 9 रोपनी जग्गा दान गरेकाले उहाँको सम्मानमा विद्यालयले प्राङ्गणमा अर्ध कदको शालिग निर्माण गरेको छ। वास्तवमै विद्यालयको शैक्षिक गुणस्तरमाथि उकास्न शिक्षक, अभिभावक र ज्ञान लिने विद्यार्थीसँगै व्यवस्थापन समितिको भूमिका अझै महत्त्वपूर्ण हुन्छ।
2074 सालमा हाम्रो यो नमुना विद्यालय घोषणा भएको थियो। त्यो अन्तर्गत नेपाल सरकारबाट एउटा बजेट आयो। त्यो बजेट अनुसार हामीले के छ भनेदेखि यो बिल्डिङहरू इबिट गराएर अब त्यो ल्याबको लागि एउटा ठुलो एउटा हल बनेको छ। अहिले हामीले के छ भनेदेखि अहिले पनि हामीले यो एउटा अडिटोरियम हल र एउटा चमेना गृहको लागि हामीले इबिट गर्दैछौँ। यो सदरमुकामको स्कुल पनि हो र के छ भनेदेखि यसको जुन किसिमको पढाइ छ अन्य विद्यालयहरूभन्दा धेरै राम्रो पढाइ छ। त्यो पढाइ अनुसार के छ भने यसले नतिजा ल्याउन पनि सफल भएको छ। त्यो नतिजालाई हेरेर विद्यार्थीहरूको र अभिभावकहरू आकर्षण बढेको जस्तो मलाई लाग्छ। यो स्कुलबाट अब उत्पादन भएर गएका विद्यार्थीहरू नेपालको यो कर्मचारी सेक्टरमा माथिल्लो तहमा पनि पुगेका छन्। विद्यालय व्यवस्थापन समितिले पनि यो विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ र के गर्दा राम्रो हुन्छ भन्ने किसिमको तरिकाले अगाडि बढेको छ र यो विद्यालय चलाउन हेडमास्टर पनि त्यही किसिमको, हेड सरले पनि त्यही किसिमको भूमिका निर्वाह गर्नुभएको छ र सबैको सहयोग सद्भाव छ, चलेको छ, राम्रै छ। अहिलेसम्म उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। सबै तह र तब्कामा बसेका इष्टमित्र शुभचिन्तकहरूले यो विद्यालयलाई माया गर्नुभएको छ, सद्भाव प्रकट गर्नुभएको, उहाँहरूकै के अरे माया सद्भावबाट यो विद्यालय अगाडि बढेको छ, चलेको छ।
सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण थपिनुको मुख्य दुई कारण अंग्रेजी माध्यमको पठन पाठन र सामुदायिकबाट एसईई पासलाई उच्च शिक्षामा दिइने प्राथमिकता पनि हो। विद्यालयमा प्रारम्भिक बाल कक्षादेखि कक्षा 5 सम्म पूर्ण रूपमा अंग्रेजी माध्यम र कक्षा 6 देखि कक्षा 12 सम्म अंग्रेजी र नेपाली विषयको समानान्तर कक्षाहरू सञ्चालित छन्। विद्यालय बन्द रहेको अवस्थामा पनि शिक्षक शिक्षिकाहरूले अनलाइन कक्षाका माध्यमबाट पढाइलाई निरन्तरता दिइरहेका छन्।
पढाइ अब एकदमै राम्रो छ। अब आफूलाई जहाँ राम्रो लाग्ने हो त्यही हो पढ्ने त। छन त धेरै विद्यालयहरू छन्, त्यही पनि अब मलाई जहाँ सजिलो लाग्यो, जहाँ राम्रो लाग्यो म त्यही विद्यालयमा आएँ। यहाँको पढाइ हेर्ने हो भने राम्रै छ, प्रगति हुँदैछ। अब अहिले इन्जिनियरिङ खुलिरहेको छ, अब फेरि पछि पछि पनि यस्तै अरू अरू विषय होलान्। अहिले राम्रै छ अहिलेको विषयमा हेर्नु पर्दा। सरले एकदम राम्रोसँग पढाउनुहुन्छ, अब हामीलाई पटक पटक बुझाउनुहुन्छ अनि भनिराख्नुहुन्छ नजानेको सोध भनेर। अनि राम्रो पढाउनुहुन्छ, सोधिराख्नुहुन्छ। प्र्याक्टिकलहरू पनि भइरहेको छ हाम्रो। हामीलाई आवश्यक परेको प्याड हामीले म्यामसँग माग्छौँ अनि अब मेसिनबाट सरहरूले झिकेर हामीलाई दिनुहुन्छ। सन्चो नहुँदा अरू अब टाउको दुख्ने, पेट दुख्ने अब भयो, अरू धेरै बिरामी भयो भने पनि सरहरूले नै औषधि दिनुहुन्छ। अनि अब साह्रै नै भयो भने हस्पिटल लैजानुहुन्छ हामीलाई। अब गाडीको व्यवस्था पनि छ।
म इन्जिनियरिङको फर्स्ट सेमिस्टर। राम्रै छ, यहाँको सरहरू राम्रै पढाउनु बुझाउनुहुन्छ। स्याङ्जाको जिल्लाकै ठाउँ हो, एउटा ठाउँमा अब पोखराभन्दा राम्रै हुन्छ भनेर पढ्न आएको। आफ्नै जिल्लामा खोलिएको हो, यहीँ ठाउँ ठाउँ ठाउँमा आफ्नै गाउँठाउँमा यहीँ बसेर पढिने भनेर पोखराभन्दा अलि राम्रै हुन्छ, अरू ठाउँभन्दा राम्रै हुन्छ मानेर। यहाँ सर पनि खटिनुहुन्छ, हेड सर हाम्रो दिनरात खटिनुहुन्छ। हाम्रो इन्जिनियरिङ पढाउने सर पनि आइराख्नुहुन्छ, खटिनुहुन्छ। त्यही भएर यहीँ पढेको, चिनेको जानेको भएर।
कोरोना भाइरसको जोखिमका कारण विद्यार्थीहरू र शिक्षकले घरमै बसेर अनलाइनका माध्यमबाट अध्ययन अध्यापन गर्दै आइरहेका छन् भने केही शिक्षकहरू भने विद्यालयमा नै उपस्थित भएर अनलाइन कक्षा सञ्चालन गर्दै आइरहेका छन्। सामुदायिक विद्यालयको अवस्था पनि सुध्रिँदै आएर नतिजा समेत उत्कृष्ट आउन थालेपछि निजी विद्यालयप्रतिको अभिभावकको एकोहोरो मोह भङ्ग हुँदै गएको छ।
यो अब सरकारी स्कुल भएको भए पनि एउटा निजी विद्यालयको जस्तै सबै सुविधा भएको हुनाले यहाँ कम्प्युटर ल्याब, अब आते जाते गाडी सेवा सुविधाहरू, वातावरण राम्रो छ, सबै कुरो सेवा पाएको भएर निजीमा पढाउनुभन्दा यहाँ सरकारीमा पढाउँदा पनि सबै सुविधाहरू छन् भन्ने ढङ्गले यहाँ पढाएको। जे होस् सरहरूले त्यही ढङ्गले बुझाउनु सक्नुभएको छ, बच्चाहरूले पनि त्यही ढङ्गले बुझेका छन्।
जे होस् मार्क्स नम्बरहरू हेर्दाखेरि बालबालिकाले राम्रै नम्बर ल्याएको भएर पास राम्रै गरेका छन्।
त्रिभुवन आदर्श माध्यमिक विद्यालय जस्ता उत्कृष्ट शिक्षण सिकाइ हुने सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अझै बढाउन स्थानीय तहले पनि निरन्तर रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
यस नगरपालिकाभित्र 17 सामुदायिक माध्यमिक विद्यालयहरू र 53 चाहिँ आधारभूत विद्यालय गरी सामुदायिक विद्यालयतर्फ चाहिँ 70वटा सामुदायिक विद्यालयहरू सञ्चालित छन् भने संस्थागत विद्यालयहरूतर्फ 15वटा संस्थागत विद्यालयहरू सञ्चालनमा रहेका अवस्था छ। र विद्यार्थीको चापको हिसाबले हेर्ने हो भने सदरमुकाममा विद्यार्थीको चाप बढी छ र सदरमुकामका पनि संस्थागत विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अलि बढी छ। त्यस्तै हाम्रो त्रिभुवन आदर्श माध्यमिक नमुना माध्यमिक विद्यालयमा त अत्याधिकै छ विद्यार्थी सङ्ख्या, त्यसबाहेक अनि संस्थागत विद्यालयहरूसँग छ र गाउँका अथवा सदरमुकामभन्दा बाहिरका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या चाहिँ कम छ। नेपाल सरकारको तत्कालीन शिक्षा विभागले विद्यालयहरू नमुना विद्यालयहरू बनाउने जुन नीति अगाडि सारिसकेपछि यस पुतली बजार नगरपालिकामा पनि हामीले त्रिभुवन आदर्श माध्यमिक विद्यालय पुतली बजारलाई नमुना विद्यालयको रूपमा सिफारिस गऱ्यौँ। नमुना विद्यालयको लागि चाहिने आवश्यक भौतिक पूर्वाधारहरू, विद्यार्थी सङ्ख्या र जुन जमिनको आवश्यकता थियो त्यो हाम्रो त्रिभुवन आदर्श माविमा भएको र हामीले गरेको सिफारिस अनुसार नेपाल सरकार शिक्षा तथा मानव स्रोत केन्द्र, मानव विकास स्रोत केन्द्रले यसलाई चाहिँ नमुना विद्यालयको रूपमा अगाडि बढाउन हामीलाई अनुदानहरू उपलब्ध गराएको अवस्था हो। त्यो बेला पनि हामीसँग चाहिँ त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ पुग्ने नै थियो। त्यसपछि हामीले यसलाई नमुनाकै रूपमा अगाडि बढाउनका निम्ति चाहिने ल्याब, लाइब्रेरी, आइसिटी कक्षाहरूको विकासका निम्ति विद्यालयलाई अनुदानहरू उपलब्ध गराएका छौँ। पठन पाठनका निम्ति कक्षा कोठाहरू प्रविधि मैत्री बनाउने, शैक्षिक सामग्री मैत्री बनाउनका निम्ति अनुदानहरू उपलब्ध गराएका छौँ। विद्यालयका शिक्षकहरूलाई, विद्यालय व्यवस्थापन समितिलाई, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरूलाई पनि जानकारी गराउने हिसाबले विभिन्न किसिमका अभिमुखीकरण गर्ने खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएका छन्। विद्यालयको तर्फबाट पनि भएको छ। अहिले साइन्स ल्याब अनि लाइब्रेरी, अडिटोरियम हल, क्याफेटेरिया होइन र चाहिँ आइसिटी ल्याबहरू बन्दै गरेको अवस्था छ। कक्षा कोठाहरू प्राप्त छन्, तैपनि विद्यार्थी सङ्ख्या उच्च छ। नमुना विद्यालय भइसकेपछि विद्यालयमा का लागि दुईवटा बसहरू विद्यालयले खरिद गरेर ल्याइसकेको अवस्था छ। विद्यार्थीहरू ओसार पसार गर्ने तथा विद्यालयहरू आउनका निम्ति सुविधा यसले चाहिँ भएको छ। शिक्षकहरूलाई प्रविधि मैत्री बनाउनका लागि जोड दिएको छ र त्यही हिसाबले उहाँहरूले प्रविधि मैत्री शिक्षण सिकाइमा जोड दिनुभएको छ। अब हालको परिस्थिति जुन लकडाउन अथवा निषेधाज्ञाको अवस्था छ, यो बेलामा पनि त्यही प्रविधिलाई नै जोडेर अहिलेको परिस्थिति अनुसार जहाँ नेट इन्टरनेटको सुविधा हुन्छ त्यहाँ त्यही हिसाबले र नभएका ठाउँमा सिकाइ सहजीकरण निर्देशिका बमोजिम शिक्षण सिकाइ गरी विद्यार्थीहरूको पढाइमा निरन्तरता दिन सम्पूर्ण विद्यालयहरूलाई अनुरोध गरिएको अवस्था छ। त्यसबाहेक ल्याब, लाइब्रेरी र आइसिटीका निम्ति आवश्यकता पर्ने विद्यालयहरूलाई मागको आधारमा उहाँहरूलाई पनि हामीले अनुदानहरू उपलब्ध गराएको अवस्था छ।
विद्यालय हाल भौतिक पूर्वाधार निर्माणमा केन्द्रित रहेको छ। नयाँ बन्ने संरचनामा इन्जिनियरिङ भवन, प्रयोगशाला भवन, प्रशासनिक भवन निर्माण रहेको छ। त्यसैगरी छात्रावास निर्माण, नर्सिङ विषयको समेत विद्यालयले सञ्चालन गर्ने योजना राखेको छ। बाल मैत्री र प्रविधि मैत्री यो विद्यालयमा रहेको पुस्तकालय, कम्प्युटर ल्याब एवं विज्ञान प्रयोगशाला, इन्जिनियरिङ प्रयोगशाला र स्मार्ट बोर्डको प्रयोग गरेर शिक्षण सिकाइ हुने भएकाले सिकाइ उपलब्धिलाई सहज तुल्याइएको छ। दर्शकवृन्द, कोरोना भाइरसका कारण शिक्षा क्षेत्रमा परेको असर न्यूनीकरणको लागि विद्यालयहरूले प्रविधिको प्रयोग गरिरहेका छन्। इन्टरनेट या अन्य प्रविधिको प्रयोगबाट विद्यालयहरूले वैकल्पिक शिक्षण सिकाइलाई सुचारू गरिरहेका छन्। कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ।
अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तपाईँले कार्यक्रम शिक्षाको चौतारी हरेक मंगलबार साँझ 7 बजे हेर्दै आइरहनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित कार्यक्रम शिक्षाको चौतारीबाट बिदा हुन्छौँ। नमस्कार।